नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल दिएको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईहरुले सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तपाईहरुले जहिले पनि सपिङ गर्नुहुन्छ, यही लिङ्कबाट चाहिँ सपिङ गर्नुभयो भने त्यसै पनि हामीलाई मोटिभेसन मिलिहाल्छ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 17 जुलाई 2026 शुक्रबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जसले हाम्रो भिडियोहरूमा एभ्री डे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै म फुर्बा अब आजको फटाफट न्युजहरू सुरु गर्न चाहन्छु। बिजनबारीको बीजेपी पार्टी कार्यालयमा जिल्ला अध्यक्ष सञ्जीव लामाको उपस्थितिमा चुङथुङ ग्राम पञ्चायतका निर्वाचित जनप्रतिनिधिहरूले बीजेपीलाई औपचारिक रूपमा समर्थन जनाउँदै बीजेपी पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र समावेश हुनुभएका जनप्रतिनिधिहरूमा चाहिँ प्रधान, उपप्रधान अनि 5 जना सदस्यहरू रहेका थिए। र यसरी पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरू नै औपचारिक रूपमा बीजेपीमा सामेल भएपछि त्यसै पनि बीजेपीको बोर्ड गठन हुने कुरा भइहाल्यो। र त्यसरी नै धेरैवटा ग्राम पञ्चायतहरू बीजेपीले कब्जा गरेको छ हालमा र पञ्चायत समितिहरू पनि केही ठाउँहरूमा बीजेपीको कब्जामा आइसकेको छ। र अहिले भने चुङथुङ ग्राम पञ्चायत पनि बीजेपीकै झोलीमा गएको देखिन्छ। जीएनएलएफ खरसाङ ब्रान्च कमिटी अन्तर्गत पङ्खाबारी लङभ्यू अम्बटे समष्टिको लङभ्यू प्लेन लाइन शाखा कमिटीको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा समष्टि संयोजक वीरेन्द्र छेत्रीको अध्यक्षतामा सम्पन्न भएको थियो। उनले सभामा बोल्दै हामीले कसैलाई पनि पार्टीमा लोभ र लालच देखाएर बोलाएका छैनौँ भनेर भन्नुभएको छ। र यसरी जीएनएलएफ पार्टीले कुनै पनि व्यक्तिलाई आफ्नो पार्टीमा लोभ अनि लालच देखाएर बोलाएको छैन, बरु मानिसहरू स्वयं आफ्नो इच्छाले हाम्रो पार्टीमा आइरहेको छ भनेर उहाँले भन्नुभएको छ। र यसरी जीएनएलएफ पार्टीलाई मन पराएर पार्टीलाई समर्थन गर्नेहरू पनि बढिरहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको दार्जिलिङ टाउन कमिटीको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा टाउन कमिटी अध्यक्ष सञ्जीव मोथेको सभापतित्वमा सम्पन्न भएको थियो, जसमा 1 देखि 32 नम्बर वार्डसम्मका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। र सभामा विशेष गरी पार्टीको सङ्गठनलाई कसरी अझै बलियो बनाउँदै लाने अनि साङ्गठनिक विस्तार कसरी गर्ने भन्ने विषयमा नै धेरै छलफलहरू भएको जानकारी समेत प्राप्त भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको एक प्रतिनिधि टोलीले एमपी राजु विष्टसँग भेट गरेर सिलगढी, तराई तथा डुवर्सका गोर्खा बाहुल 396 मौजाहरूलाई अनिवार्य रूपमा गोर्खालाई दिइने संवैधानिक समाधानमा समावेश गर्नुपर्ने माग गर्दै एउटा ज्ञापन पत्र बुझाएको छ। र यसपालि भने केही पनि संवैधानिक व्यवस्था गोर्खाहरूले पाउँछ भने त्यसमा तराई, डुवर्स अनि 396 गोर्खा मौजाहरू पनि थपिएको हुनुपर्छ अथवा छोडिएको हुनु हुँदैन भनेर चाहिँ उनीहरूले एउटा ज्ञापन पत्र एमपी राजु विष्टलाई बुझाएको छ। र अब एमपी राजु विष्टले पनि आश्वासन दिनुभएको छ कि उनीहरूको कुरा अगाडि बढाइदिने। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। बिजनबारी अन्तर्गत लिङ्गे मेरेबुङ ग्राम पञ्चायतमा नयाँ बोर्डको औपचारिक गठन सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो बोर्ड गोर्खा जनमुक्ति मोर्चा अनि बीजेपी पार्टी मिलेर गठन गरिएको पनि जानकारी आएको छ। जस अन्तर्गत प्रधानमा भने बीजेपीका निमेश सुब्बा नियुक्त भएको छ र उपप्रधानमा भने गोर्खा जनमुक्ति मोर्चाका जितेन गुरुङ निर्वाचित हुनुभएको जानकारी समेत प्राप्त भएको छ। र यसरी गठबन्धनको धर्म निभाउँदै गोर्खा जनमुक्ति मोर्चा अनि बीजेपी पार्टीले संयुक्त रूपमा चाहिँ यो बोर्ड गठन गरेको जानकारी प्राप्त भएको छ। र यसरी लिङ्गे मेरेबोङ ग्राम पञ्चायतमा भने सहमतिको बोर्ड गठन भएको जानकारी आएको छ।
बृहत्तर सिलगढी नागरिक मञ्चले आज सिलगढीमा एउटा प्रेस कन्फरेन्स गरेर सिलगढी जिल्लाको माग फेरि पनि उठाएको छ। उनीहरूको भनाइ अनुसार उनीहरूले विगत 2012देखि नै यो मागलाई उठान गरिरहेको छ र केही बेर सेल्लाए पनि अब भने फेरि उनीहरूले यो मागलाई तीव्र गतिले उठाउने भनेर भन्नुभएको छ। र यसरी बेला बखतमा सिलगढीको जिल्ला बनाउने मागहरू पनि उठिरहन्छ र अस्ति भर्खरै मात्र एउटा एमएलएले, बीजेपीकै एमएलएले पनि यो माग उठाएको थियो। अहिले भने सिलगढीको केही सङ्घ संस्थाहरूले पनि यो मागलाई उठाएको छ। र अब सिलगढी जिल्ला हुन्छ हुँदैन त्यो भने भविष्यको कुरा हो, तर मागहरू भने अहिले धेरै नै उठ्न थालेको देखिएको छ। खरसाङ पञ्चायत समितिको सभापतिको पदमा बीजेपीका विकास थापा 31 भोटमा 16 भोट प्राप्त गरेर विजयी बन्नुभएको जानकारी आएको छ। उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका रिता राई शेर्पालाई 1 भोटले हराएको जानकारी आएको छ र रिता राई शेर्पाले 15 भोट प्राप्त गरेकी थिइन्। यसरी 16 भोट प्राप्त गरेर पञ्चायत समितिको सभापति बन्नुभएको छ र यसरी खरसाङ पञ्चायत समितिमा पनि बीजेपीको नै बोर्ड गठन भएको जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न ठाउँहरूमा बीजेपीले आफ्नो बोर्ड गठन गरेर आफ्नो वर्चस्व पहाडमा देखाइरहेको छ। एचपिइयुको तर्फबाट रिङटङ कमानमा श्रमिकहरूको पीएफ अनि अरू समस्त सम्झौता अनुसार पाउनुपर्ने बुँदाहरू नबुझिएको विषयलाई लिएर म्यानेजमेन्टलाई एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। जसरी लङभ्यू बगानको श्रमिकहरूले सम्झौता भएर पनि आफ्नो पैसा पाएन, अब रिङटङ कमानमा पनि त्यस्तै अवस्था आउने देखिएको छ। र पहिला पनि भनेकै हो, लङभ्यू चिया बगानलाई खाने बाघले अरू बगानलाई पनि खान सक्छ भनेर, र त्यस्तै खालको घटनाहरू घट्न थालेको छ। र मालिकहरूले सम्झौता बमोजिम पैसाहरू नदिएपछि यस्तो स्थिति पैदा भएको हो र रिङटङ कमानको श्रमिकहरूको पनि अहिले त्यस्तै हालत भएको छ। तर एचपिइयुले म्यानेजमेन्टलाई रिभ्यूको लागि ज्ञापन पत्र बुझाएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। हालै स्याफ्रन मुभमेन्ट गरेका आयुष शर्माले अब भने गोर्खाल्यान्डको माग गर्दै जीटीए विरुद्ध 20 मिनटको शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको छ। यो कार्यक्रम आगामी 20 जुलाई आइतबारको दिन सिलगढीको भेनस मोडमा दिउँसो 3 बजे हुने पनि उहाँले जानकारी गराएको छ। र यो आन्दोलनमा सबै गोर्खाल्यान्ड प्रेमी गोर्खाहरूलाई सहभागिता जनाइदिने पनि उहाँले अनुरोध गर्नुभएको छ। र उहाँको यो शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ त्यो भने हामीले आइतबारको दिन थाहा पाइहाल्छौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ अनि सिलगढीमा हुनुहुन्छ भने यो आन्दोलनमा सहभागिता जनाउन सक्नुहुनेछ। कालिम्पोङका एमएलए भरत छेत्रीलाई पश्चिम बङ्गाल सरकारले महत्त्वपूर्ण जिम्मेवारी दिँदै पश्चिम बङ्गाल State Council for School Games and स्पोर्ट्सको vice president पदमा नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। यो पदमा बसेर उहाँले विद्यार्थी स्तरीय खेलकुदको विकासमा धेरै सहयोग गर्न सक्नुहुनेछ। साथै उहाँले नयाँ नयाँ प्रतिभा पहिचान गरी ट्रेनिङ कार्यक्रमहरू पनि ल्याउन सक्नुहुनेछ, जसले चाहिँ हाम्रो पहाडको प्रतिभाहरूलाई अझै राम्रो बनाएर राज्य स्तर अनि नेसनल स्तरमा चाहिँ धेरै उहाँहरूले अपर्च्युनिटिजहरू पाउन सक्नेछ। आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको आयोजनामा 2017को आन्दोलनमा 17 जुलाईको दिन आफ्नो ज्यान गुमाएका आशिष तामाङको 10औँ पुण्यतिथिको अवसरमा उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा शहीद आशिष तामाङको परिवारको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, आज होम मिनिस्टर अमित शाह 3 दिनको नर्थ बेङ्गल भ्रमणको निम्ति सिलगढी आइपुगिसक्नु भएको छ र भोलि उहाँले सेक्युरिटी एन्ड ल अर्डरलाई लिएर चाहिँ एउटा महत्त्वपूर्ण बैठक एनबियुमा गर्ने भएको छ। र यो बैठक चाहिँ विशेष गरी सेक्युरिटी, हाम्रो देशको सेक्युरिटीलाई लिएर नै गरिने पनि जानकारी आएको छ।
र यो एकदमै महत्त्वपूर्ण बैठक रहने पनि जान्नमा आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पश्चिम बङ्गाल सरकारको कमिसनर अफ स्कुल एजुकेसनबाट एउटा नोटिफिकेसन जारी भएको छ र जसमा चाहिँ लेखिएको छ, अब उसो बङ्गालको स्कुलहरूमा भने डिजिटल कन्टेन्ट क्रिएटर ल्याब बनिनेछ र यसको फेसिलिटी भने क्लास 9, 10, 11, 12 का विद्यार्थीहरूले मात्र पाउनेछन्, जसमा चाहिँ उनीहरूलाई कन्टेन्ट क्रिएसन विषय पनि शिक्षा दिइने जानकारी समेत प्राप्त भएको छ। र अहिलेको जमानामा कन्टेन्ट क्रिएटर अब शैक्षिक विषय बनिसकेको देखिन्छ र अब भने स्कुलहरूमा पनि डिजिटल कन्टेन्ट क्रिएटर ल्याब बनिने देखिएको छ। खरसाङको हाट बजारका 123 दोकानहरूलाई नगरपालिकाद्वारा दिएको 15 दिनको दोकान खाली गर्ने म्याद सकिसकेको छ र फेरि पनि अब 15 दिन बढाइदिएको जानकारी आएको छ। र यो 15 दिनभित्र चाहिँ एउटा मिटिङ गरेर, एउटा सभा गरेर चाहिँ यस समस्याको समाधान विषय केही ठोस कदम उठाइने पनि बिजनेसम्यान अथवा दोकानदारहरूले बताउनु भएको छ। र यसरी अब खरसाङ हाट बजारको दोकानेहरूको समस्या समाधानतर्फ नभएर दिन चाहिँ बढेको बढेकै जस्तो देखिन्छ। पहिला 15 दिन सकिहाल्यो, अब फेरि 15 दिन भन्दैछ। अब यसरी नै तन्किँदै जाने हो कि समस्याको समाधान हुने हो, त्यो भने हामीले आगामी दिनहरूमा देख्नेछौँ। अब हामी अर्को खबरमा गइहाल्छौँ। बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाले आफ्नो समर्थक अनि कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा 2017 को आन्दोलनमा जनताले के पायो अनि नेताहरूले के पाए भन्दै केही कुराहरू जनता अनि कार्यकर्ताहरूमाझ सेयर गर्नुभएको छ। आउनुहोस्, हामी उहाँलाई सुनौँ।
अघिको दिनमा त सरकारमा बसेर सरकारै आन्दोलनमा बाटोमा उत्रिएको थियो। यस्तो मूर्खता गरेको थियो पहाडले। 2013मा सरकार आन्दोलनमा थिएन, बाटोमा थिएन, तर त्यो आन्दोलन सङ्घर्षहरू जनताले त सब थोक दियो नि। आफ्नो उमेर दियो, अर्थ दियो, परिश्रम दियो, समय दियो, सब थोक दियो। तर पायो चाहिँ के जनताले? आज हिसाब किताब तपाईँले निर्क्योल गर्नु भएको छ, गर्नु भएको छ? त्यत्रो ठुलो ठुलो आन्दोलन भयो, 105 दिनको आन्दोलन भयो, पायो के तपाईँले? के पायो? अनि फर्केर हेर्नुहोस्, अलिक उकालो आकाशपट्टि फर्केर हेर्नुहोस्, नेताले के पायो? अनि त्यो आन्दोलनले जनता नाफामा छ कि नेता नाफामा छ, हेर्नुहोस् तपाईँले। नेतालाई नोक्सान भएको छ कि जनतालाई नोक्सान भएको छ, त्यो पनि हेर्नुहोस् तपाईँले। बारम्बारको त्यो आन्दोलन बन्द गराई हिंसाले पहाडलाई यस्तो दुर्गति र दुर्दशामा ल्यायो। कुनै समय एडुकेसन हब मानिने दार्जिलिङ आज बाहिर बाहिरबाट विद्यार्थीहरू आउनै छोड्यो। पर्यटकहरू झुक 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 मान्दै आउँछन् अचेल पहाडमा। रक गार्डन झर्नै छोड्यो पर्यटकहरू। कति परिवारले त्यहाँ पेट पालो गरिरहेको थियो, कति परिवार पालिन्थ्यो रक गार्डनले। आज हेर्नुहोस् त अवस्था। अनि यही नीति, अनि यही पद्धति, यही राजनीति पहाडले बारम्बार गर्ने हो भने हेर्नु, तपाईँ हामीलाई बचाउन कैलाशबाट महादेव प्रकट हुँदैन। जनताले अब बुझ्नुपर्छ गणतन्त्रको महत्त्व, आफ्नो मतको महत्त्व, भोट के हो रहेछ। सरकार बनाउँदा नराम्रो सरकारलाई, अहङ्कारी सरकारलाई फ्याँकेर जनताको सरकार स्थापित गर्दाखेरि कस्तो के हुँदो रहेछ भन्ने कुरो, त्यो महत्त्वलाई, त्यो अर्थलाई यही सही ढङ्गले हामीले बुझ्दैनौँ भने फेरि पनि हामी कुनै नेताको सत्तासम्म पुग्ने सिँढी मात्र बन्छौँ, अरू केही पनि बन्दैनौँ। भाजपाले भन्छ, अब भारतीय जनता पार्टीले कसरी गर्दैछ भने अब प्रतिशोधको राजनीति पहाडमा बन्द गरौँ, घृणाको राजनीति अब पहाडमा बन्द गरौँ, हामी प्रेम भावले राजनीति गरौँ, हामी सबैलाई समेटेर राजनीति गरौँ। आखिर हामीले हाम्रैहरूलाई हेपेर, सत्ता पावरको नसामा आफ्नैहरूलाई हेपेर, आफ्नैहरूलाई पुलिस बल लगाएर थोपेर भिक्टिमाइज गरेर आखिर पहाडले पाएको छ के? हामी पाउँछौँ के फेरि? हामीलाई किन मजा आउँछ फेरि? आन्दोलन गर्दा किन मजा आउँछ हामीलाई? आन्दोलनको नाममा के के भयो थाहै छ तपाईँहरूलाई, माथिबाट आएको आदेशहरू।
फल्ना अफिस दडौ, फल्नाको घरमा ढुङ्गा हान, फल्नाको गाडी फुटाउ, फल्नालाई खेद, आन्दोलनको नाममा यस्तै उटपटाङ कुराहरू बाहेक अरू गऱ्यो के पहाडले?
ओके, अब हामी अर्को खबरमा गइहाल्छौँ। आज मिरिकमा गोर्खा जनमुक्ति मोर्चा पार्टीले शहीद आशिष तामाङको 10औं पुण्यतिथिको अवसरमा एउटा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको थियो। यो कार्यक्रम विषय पार्टीका नेत्री बबिता प्रधानले केही कुराहरू भन्नुभएको छ र उहाँले विमल गुरुङले गोर्खाल्यान्ड नै चाहन्छ भनेर पनि भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
म चाहिँ के भन्नु चाहन्छु भने आज दुःखको दिन पनि हो है। आज यो जुन 2017 को जुन हामी राति गोलीकाण्ड भएको थियो यही बाइपास मोडमा है, त्यति बेला हामी प्रेजेन्ट थियौँ है। र चाहिँ उहाँको लागि चाहिँ हामी चाहिँ एकदमै आज चाहिँ हामी श्रद्धाञ्जली गर्दैछौँ है। उहाँको आत्माले शान्ति पाओस् है, हाम्रो शहीद आशिष तामाङको आत्माले चाहिँ एकदमै शान्ति पाओस् भन्दैछु म चाहिँ।
त्यति बेलाको घटना चाहिँ कस्तो थियो अलिकति सम्झिनु पर्दाखेरि?
अब त्यति बेलाको घटना, अब त्यति बेला चाहिँ हाम्रो 104 दिनको स्ट्राइक भएको थियो है। त्यति बेला चाहिँ अब यही हो, जाति र माटोको लागि we want Gorkhaland. हामी हाम्रो माग, हाम्रो आइडेन्टिटी, हाम्रो स्टेट माग्दाखेरि अलिकति हामीलाई चाहिँ टिएमसी सरकारले चाहिँ अलिकति दमन गर्यो। त्यति बेला हामीलाई चाहिँ थिचोमिचो गर्यो है। अन्त एकदमै अवस्था पनि गम्भीरै थियो भन्दा पनि, तर लास्टमा चाहिँ आएर चाहिँ टिएमसी सरकारले पनि घोडा टेकिसकेको थियो है। तर दुईजना हाम्रो बिकुवाहरूले गर्दामा आज हाम्रो जातिको फत्ते भएको छैन अहिलेसम्म है। र पनि योपालि चाहिँ हामीले आशा गरेको छौँ बीजेपी गभर्मेन्टलाई, हाम्रो जुन हाम्रो राजु विष्टज्यू, हाम्रो शुभेन्दु अधिकारीज्यू, हाम्रो माननीय हाम्रो मोदीज्यूलाई चाहिँ हामीले आशा गरेको छौँ। गोर्खाको सपना मेरो सपना भनेर हाम्रो गोर्खाको एकदमै हाम्रो चाहिँ फत्ते गरिदिनुहोस् भन्दै आशा गरेको छौँ है। हामी आशिष तामाङ चोकै भन्छौँ, किनकि यहीँनिर गोली लागेको हो होइन। हामी चाहिँ त्यो राति चाहिँ हामी प्रेजेन्ट नै थियौँ होइन। उसको रगत चाहिँ अझै पनि आलो नै छ, किनभने हाम्रो यो जातिको फत्ते भयो भने उहाँको पनि आशिष तामाङ शहीदको पनि आत्माले शान्ति पाउँछ भन्ने हामी आशा गरेको छौँ। हामी त त्यही भन्छौँ। अहिले मैले जति पनि मिडियामा च्यानलमा हजुरहरू सबैले हेरिरहेको छ है, कतिले मलाई डर पनि देखाउँदैछ, के भन्दैछ भने अब एकदमै बबिता चाहिँ अगाडि बढिरहेको छ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछ, अरूले आवाज उठाएको छैन बबिता मात्रै होइन, अध्यक्ष विमल गुरुङ पनि गोर्खाल्यान्ड नै भन्दैछ। एउटै पार्टी छ पहाडमा, सबैले याद गर्नुहोला, सिर्फ गोर्खा जनमुक्ति मोर्चा मुद्दा बोकेको पार्टी। अहिलेसम्म पनि उहाँले गोर्खाल्यान्डका आवाज उठाइरहेछ, कुनै केमा पनि मिलेको चाहिँ छैन। यो चाहिँ हजुरहरूले सबैले याद गरिदिनुहोस्, किनभने उहाँले जे गर्छ हामीले पनि त्यही अनुसार हामी बोल्छौँ नि त।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूलाई जहिले पनि सपिङ गर्न मन लाग्छ यही लिङ्कबाट गर्नुभयो भने चाहिँ तपाईँहरूले हामीलाई मोटिभेसन दिनुहुन्छ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ गोर्खा सेवा सेनाका विक्रमादि राईले फेरि पनि एउटा भिडियो जारी गर्दै दोहोरो चरित्र भएको दोग्ला नेताहरूले गर्दा गोर्खाले न्याय नपाएको भन्दै केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, हामी विक्रमादि राईलाई सुनौँ।
कति अचम्म छ नि, दार्जिलिङ पहाडले अहिलेसम्म उसले पाउनुपर्ने जुन संवैधानिक न्याय छ नि, जुन न्यायको विषयमा घरिघरि राजु विष्टले पनि कुरा उठाइबस्छ, यसैपालि मात्रै होला सायद मिरिकको जनसभामा उसले भारतको संविधान लागू भएको छैन पहाडमा भनेको। खै कसले सिकाएर भनेको थाहा छैन, भाषण चाहिँ ठुलै दिन्छ मरोले, ठुलै कुरा गरेको नि त्यो होइन त। अनि त्यही संवैधानिक न्याय पाउनुपर्ने भएको छैन, किन पाएन? सबैभन्दा ठुलो कमजोरी चाहिँ हो दार्जिलिङवासीको, पहाडवासीको, उही त हो दोग्लागिरी, वैचारिक दोग्लागिरी, दोहोरो मापदण्ड। अनित थापाले त्यही जिटिएमा बस्दा ऊ आँखाको छारो हुन्छ हो होइन? विनय तामाङ, अजय एडवर्ड्स अथवा कुनै पनि सभासदहरूले है, निर्वाचित प्रतिनिधिले जिटिए को कुर्सी ताक्दा अथवा चिफ एक्जिक्युटिभ हुन्छु, प्रमुख कार्यपाल हुन्छु भन्दा ऊ आँखाको छारो हुन्छ, गाली पनि खान्छ, जाति विरोधीदेखिको लिएर के के लान्छना लाग्छ लाग्छ। तर छ नि यहाँ दोग्लाहरू, आफ्नो नेताले गुहु खाँदा पनि, गुहु खाँदा समेत आँखामा पट्टी हालेर बस्ने, चुइँ नबोल्ने, यो गद्दार ढिम्का चाहिँ दलाल। तर जब उसको नेताले ताक्छ नि कुर्सी, त्यति बेला चुइँ बोला। हौ, यस्तै दोग्लाहरूले गर्दा दार्जिलिङले कहिले न्याय पाएन, अब पनि पाउँदैन। किनभने वैचारिक दोग्ला अनि दोहोरो मापदण्ड बोकेका, दोहोरो चरित्र बोकेकाहरूको सङ्ख्या अहिले पनि इमान्दारहरूभन्दा धेर छन्। यिनीहरूले इमान्दारिताको नाटक गरी टोपल्छन्। यिनीहरू वास्तवमा इमान्दार छैनन्। यिनीहरू पनि दुई चार पैसा गोजीमा पोसी पोसी लाप्राक लुप्रुकै हो। त्यस कारणले गर्दा हामीले न्याय पाउँदैनौँ। यसपालि फल्ना ढिम्काले जिटिएको कुर्सी ताक्यो भनेर खुब आलोचना भयो। केही दिन अगाडिको, 15-20 दिन, एक महिना अगाडिको नै यो एउटा राजनीतिक चलखेल थियो। राजु बिष्टले सिधा कुर्सी ताक्दैछ अहिले। हाम्रो अटोनोमीलाई, हाम्रो स्वायत्त शासनलाई नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले चलाउने भन्दैछ। चुइँ छ, चुप छ मोराहरू, इमान्दारहरू चुप छ, बाठीहरू चुप छ। कसले थाप्दिने नाक राजु बिष्टको? कसले थाप्दिने नाक भाजपाको? कसले थाप्दिने नाक भाजपासँग टाल्लिने गोजा मोमोको? बिचरा गोरा मोमो चाहिँ अहिले लाटालुटी जस्तो भएर बसिरहेछ। पाउनु लाउनु केही छैन, करायो करायो दक्षिणा हरायो भने जस्तो भएको छ गोरा मोमो चाहिँ। ए, त्यो क्रामाक्पा सामाक्पाको त के कुरै पनि गर्नु। भनेपछि हामीलाई यो स्थितिमा उभ्याउने केन्द्र सरकार होइन नि, राज्य सरकार होइन नि, कुनै अन्य राजनीतिक शक्ति होइन कि, हामी आफै हो, हाम्रो आफ्नै राजनीतिक चरित्र हो। यो दोहोरो चरित्रले गर्दा यस्तो भएको। हामीमा त्यो क्षेत्रप्रतिको माया चाहिँ पटक्कै छैन। नेताप्रतिको इमान्दारिता, एउटा व्यक्तिप्रतिको लगाव चाहिँ खुब छ। हौ, त्यसले मारा खाएको हामीले।
ओके, अब तपाईँहरूले सुनिहाल्नुभयो उहाँले के भन्नुभयो। तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब आजको यो फटाफट न्युजहरू सकिसकेको छ। अहिले देशमा धेरै घटनाहरू भइरहेको छ, हाम्रो क्षेत्रमा पनि धेरै घटनाहरू भइरहेको छ। सर्टकटमा भन्नुपर्दा अब फिफा वर्ल्ड कपको फाइनल आउन आँटेको छ। तपाईँहरूको सपोर्ट कुन टिमलाई छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र देशमा कक्रोच जनता पार्टीको जुन चाहिँ धरना प्रदर्शन छ त्यसमा सोनाम वाङचुकले 19 दिनभन्दा बढी आफ्नो भोक हडताल गरिसकेको छ र उहाँको स्वास्थ्य अवस्था एकदमै गम्भीर बनेको छ। सबै देशवासीहरूले चिन्ता गरिरहेको छ, तर सरकार भने मौन छन्। र अब अर्को कुरा चाहिँ हाम्रो क्षेत्रको कुरा गऱ्यो भने लङभ्यू चिया बगानमा पनि अनसन चलिरहेको छ, त्यसमा पनि सरकार मौन छन्। अनि शङ्कर छेत्री जो हिट एन्ड रन केसमा बित्नुभएको थियो, उहाँको न्यायको निम्ति पनि परिवार अनि जनताले गुहार लगाइरहेको छ, तर अहिलेसम्म न्याय भने पाएको छैन। र यस्तै पाराले अहिले चारैतिर विभिन्न प्रकारको घटनाहरू भइरहेको छ र बर्खायामको टाइममा पहिरो जाने, बाटो ब्लक हुने अनि खोलामा पानी बढ्ने यस्तो खालको समस्याहरू त छँदैछ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस्। र म चाहिँ तपाईँहरूलाई भोलिको फटाफट न्युजमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।